नमः, हर हर महादेव, ओम नमः शिवाय। समस्त सनातन धर्म प्रेमीहरूमा सादर नमन, नमो नमः। मित्रहरू, हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलको माध्यमबाट सनातन धर्म सम्बन्धी विविध कुराहरूबारे चर्चा गर्दै आइरहेका छौँ, जसमध्ये सपनाको फलका बारेमा पनि हामी चर्चा गर्दै आइरहेका छौँ। आज पनि हामी सपना के कस्तो किसिमको सपना देख्यो भने त्यसको फल के हुन्छ, कस्तो किसिमको फल प्राप्त हुने मार्ग निर्देश भइरहेको छ, त्यसका बारेमा चर्चा गर्न गइरहेका छौँ। धेरै ठुलो भिडियो बनाएर धेरै कुराहरू एकै भिडियोमा समेटेर सपनाको फल खोज्न गाह्रो पर्ने हुनाले जे कुरा भिडियोमा छ त्यही कुरा हामी शीर्षकमा राखेर यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। तसर्थ यहाँहरूलाई कुन किसिमको सपनाको फल खोज्न मन छ, खोज्नका लागि सजिलो हुन्छ। हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलभित्र सपनाहरू सम्बन्धी भन्ने प्लेलिस्टमा गएर फोल्डर बनाएको छ, त्यो भित्र आफूले जुन किसिमको सपना देख्नु भएको छ त्यो सपना सम्बन्धीको भिडियो हेर्न सकिन्छ, जसमा कुनै अप्ठ्यारो छैन। अतः आज हामी यो श्लोकबाट सपनाको सम्बन्धी विवरणहरू चर्चा गरौँ। बाहुन बाहुनीले त मृत दही दिए त राजा सरी, जो स्त्रीले घरमा परी हगि गए ऐश्वर्य होला भरी। सपनामा दही चिउरा कमलका पातमा मुची खाएको, राजा हुन्छ मिठाई दुध महौ घिउ खिर चाटिएको। बडा सुन्दर छ, तर मेरो स्वर सुन्दर छैन, यहाँहरूले कोसिस गर्नुहोला। अब सपनामा यदि ब्राह्मण ब्राह्मणीले अमृत दही दियो भने राजा सरहको बन्ने योग बनिरहेको छ भन्ने कुरा प्रष्ट हुन्छ। अनि कुनै स्त्रीले सपनामा घरमा आएर दिशा गरिदियो, जति धेरै दिशा गर्यो त्यति राम्रो। हेर्नुहोस् मित्रहरू, ऐश्वर्य जति धेरै दिशा गरेको देखियो, विपनामा होइन है, फेरि सपनामा झुक्किनु होला नि, त्यति राम्रो ऐश्वर्य प्राप्त हुने योग बनिरहेको छ भन्ने सङ्केत गरेको छ। अनि त्यसपछि सपनामा दही चिउरा कमलका पातमा मुची खाएको, यदि दही र चिउरा कमलको पातमा मुछेर खाएको सपना देख्नुभयो, अनि त्यसपछि मिठाई दुध राजा हुन्छ मिठाई दुध महौ घिउ खिर चाटिएको, मिठाई खाएको, दुध खाएको, मह घिउ खिर इत्यादि खाएको जुन कमलको पातमा राजा सरहको हुन्छ, बडो राम्रो योग बनिरहेको छ, शुभ सन्देश दिइराखेको छ, अति उत्तम सपना हो यो। यो सपनालाई रातमा देखेपछि सुत्नु हुँदैन, जागराम गर्नुहोला, भगवानको नामहरू जप्नुहोला, तर ख्याल गर्नुहोला कि सपना रातिमै अरूसँग नभन्नुहोला, जो पायो त्यससँग नभन्नुहोला। गुरु, ब्राह्मण, आफूभन्दा ठुला मातापिता उहाँहरूसँग मात्रै सपना भन्नुहोला। र घरिघरि मैले राम्रो सपना देखेको छु, मैले राम्रो सपना देखेको छु भन्दै गीत गाउँदै पनि नहिँड्नुहोला, गोप्य राख्नुहोला, तब मात्रै सपनाको फल प्राप्त हुन्छ। त मित्रहरू, आजको सपनाको अध्याय यही नै। हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानललाई यदि यहाँहरूले मन पराउनुहुन्छ, हामीले प्रस्तुत गरेका विषय वस्तुहरू यहाँहरूले मन पराउनुहुन्छ भने हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। किनभने हाम्रो मुख्य उद्देश्य भनेको आफ्नो तर्फबाट हामीले जति जे सकिन्छ आफ्नो स्थानबाट सनातन धर्मप्रति केही न केही विषयहरू, केही न केही ज्ञान गुणका कुराहरू चर्चामा ल्याएर सनातन धर्मलाई उजागर गर्ने, सनातन धर्मको प्रचार प्रसार गर्ने, सनातन धर्मपथ जुन छ त्यो बाटोमा लागेका सनातन धर्मप्रेमीहरूलाई पनि उजागर गराउने, उहाँहरूलाई सनातन धर्म सम्बन्धी प्रचार प्रसार गरेर ज्ञान गुणका कुराहरू बताएर उहाँहरूलाई पनि ल है हाम्रो सनातन धर्ममा यस्तो हुन्छ, यो कुराहरू गर्नुपर्दछ, यी कुराहरू तपाईहरूले पनि गर्नुहोस्, सनातन धर्मलाई माया गर्नुहोस्, प्रेम गर्नुहोस्, यसलाई हुर्काउनुहोस्, बढाउनुहोस् आदि इत्यादि कुराहरू यहाँहरूसँग पनि निवेदन गर्दै आजको यस भिडियोबाट बिदा लिन्छौँ। भोलि फेरि अर्को भिडियोमा मिल्नेछौँ। जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।